तीन दलका शीर्ष नेताको बैठक आज बस्दै भिजिट भिसा प्रकरणमा छानबिन गर्न बन्ला त समिति? भिजिट भिसा प्रकरणलाई लिएर राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीले संसदमा अवरोध जारी राखेपछि यही विषयमा छलफल गर्न नेकपा एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली, नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा र प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड छलफलमा जुट्न लागेका हुन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा आज अपराह्न दिउँसो 2 बजे बस्ने बैठकमा ओली, देउवा र प्रचण्डका अलावा पनि तीनै दलका दोस्रो तहका नेताहरू पनि सहभागी हुनेछन्। भिजिट भिसा प्रकरणमा कंग्रेस र एमालेसँग दुई बुँदे सहमति गरेर सदन खोलेपछि पार्टीभित्र र बाहिरबाट उक्त सहमतिको आलोचना भएपछि दबावमा परेको माओवादीले आजको शीर्ष नेताको बैठकमा भिजिट भिसा प्रकरणमा उच्चस्तरीय छानबिन समिति गठन गर्ने प्रस्ताव राख्ने माओवादीको तयारी पनि छ। यसअघि बुधबारकै लागि तय भएको तीन दलका शीर्ष नेताको बैठकमा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड काठमाडौँ बाहिर रहेका कारण अनुपस्थित भएपछि तीन दलको बैठक आज बस्न लागेको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ।